नै दिएँ त्यसलाई। अनि ब्लड चाहिँ मेरो केही गरी पनि रेड ब्लड चाहिँ नबन्ने, 5 पोइन्टदेखि 6 पोइन्ट, त्यहाँदेखि माथि नै नबन्ने। डक्टरको सल्लाह अनुसार चाहिँ हाम्रो चाहिँ 9-10 पोइन्टदेखि 16 पोइन्ट चाहिँ हाम्रो हुनुपर्छ, 12 आउनु पाए। डिएक्सन चाहिँ वान वर्ल्ड वान मार्केटिङ भन्छ नि, एक बजार एक संसार। अनि हामी एउटै परिवार जो जान चाहिँ केही होइन जस्तो हुन्छ। र एकचोटि प्रयोग गरिसकेपछि डिएक्सनको प्रोडक्ट चाहिँ अहिले जसलाई मैले एकचोटि प्रयोग गर्न दिएँ, उहाँले चाहिँ त्यो लिइसकेपछि होस् लिँदिनँ राम्रो रहेन भन्नुभएको छैन कि उहाँले फेरि दोबारा माग्ने गरेको छ। जस्तै ब्ल्याक कफीहरूले चाहिँ अब जस्तै अहिले चाहिँ यहाँ दमकमा कस्तो पनि भइरहेको छ भने हिजो अस्ति मात्रै उहाँहरूलाई चाहिँ प्रोडक्टको बारे बुझाउनु सक्यौँ भने जस्तै चाहिँ अब तिमीहरूको डिएक्सनको चाहिँ राइस ओइल भन्दा चाहिँ सनफ्लावर खानु फाइदा, तिमीहरूको चाहिँ अब 800-900को तेलले चाहिँ हाम्रो 2-3 लिटर तेल।
Good morning, DXN.
सर्वप्रथम त सम्पूर्ण सधैँ चाहिँ अब यस जुम मिटिङ छ नेपाली समय 6:15देखि चाहिँ 7:15सम्म चाहिँ प्राय हप्तैभरि चाहिँ हुने गरेको छ। र पहिले पनि म यसरी जुम मिटिङमा कहिले कहिले आइरहेको थिएँ। यो पाल चाहिँ अब सरले हाम्रो लिल सरले भन्नुभएर चाहिँ आज मलाई अतिथि भनेर त भन्नुभएको छ होइन। र पनि आज समय धेरै टाढा गइसक्यो, म पनि कामको व्यस्तताले गर्दा, त्यही भएर मैले चाहिँ सम्पूर्ण आज यस जुम मिटिङमा देश विदेशमा रहनुहुने हाम्रो ग्रेट लिडरहरू, हाम्रो सहकार्य गरेर अघि बढ्दै गर्नुहुने हाम्रो बिजनेस पार्टनरहरू सम्पूर्णलाई चाहिँ मैले समयलाई मध्यनजर गर्दै एकमुष्ट नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहे। मेरो नाम कल्पना सुनुवार, घर इलाम, बसाइ हाल झापा दमक हो। मैले चाहिँ डिएक्सन क्षेत्रमा लागेको लगभग 2 वर्ष कम्प्लिट गरेर 3 वर्षमा भर्खरै सुरु गरेँ। म चाहिँ 2 वर्षभित्रमा चाहिँ म स्टार डायमन्डको स्ट्याटस पनि हासिल गर्न सफल भएँ। जस्तै यो डिएक्सनको क्षेत्रमा कसरी लागेँ, के गरेर लागेँ, कसरी लागेँ भन्ने चाहिँ अब सबैलाई त्यही त हो, आफ्नो समस्या आइपरेपछि मात्रै नै समस्याको समाधान चाहिँ कता हुन्छ भनेर हामी त्यो खोजीतिर लाग्छौँ। जबसम्म हामीलाई समस्या हुँदैन, हामीलाई चाहिँ समस्या आइपर्दैन, त्यति बेलासम्म चाहिँ हामी एकदम
लगाइदिए, चिठी गयो, चिठी गयो।
खुसी साथ चाहिँ बस्दै।
हजुर म्याम, हजुर अनम्युट गरेर अगाडि बढ्नुहोस् म्याम है।
के डिस्टर्ब भएर हो सर? मेरो आवाज आइरहेको छ नि सर, म्याम?
आएको छ म्याम, आएको छ। सबैको अल म्युट गरिदिनु भएको थियो सरले, अब हजुर बढ्नु होला। Welcome.
हस् हस्, धन्यवाद। अनि त्यो भएको कारणले गर्दा म पनि एउटा स्वास्थ्यमा समस्या आएको कारणले गर्दा चाहिँ मलाई चाहिँ ब्लड क्यान्सर जस्तो चाहिँ घातक प्राणघातक रोगहरू देखा परिसकेपछि मैले डिएक्सनलाई अँगालेको हो। डिएक्सनलाई अँगाल्दै जाने क्रममा मैले सोचेको थिइनँ कि डिएक्सनमा गर्छु, डिएक्सन क्षेत्रमा लाग्छु अनि डिएक्सनलाई चाहिँ मेरो एउटा बाँच्ने आधार पनि हुन्छ होला भनेर मैले चाहिँ सोचेको थिइनँ। डिएक्सन चाहिँ एउटा नेटवर्किङ बिजनेस मात्र हो, यो चाहिँ केही पनि होइन भनेर सुन्नु त मैले 10-12 वर्ष अगाडि सुने तापनि मैले बेवास्ता गरेको थिएँ। जुन कुरालाई चाहिँ मैले अपनाउनु त्यति बेला अपनाएको भए मेरो त्यत्रो समय खेरो जाने थिएन, मेरो चाहिँ स्वास्थ्यलाई चाहिँ त्यति हानिकारक हुने थिएन, मैले चाहिँ मेडिसिनहरू युज गर्नुपर्ने थिएन रहेछ भनेर अहिले चाहिँ मलाई पछुतो लाग्छ। र पनि मैले चाहिँ जब मलाई त्यो महिनामा 2-3 पाउन्ड ब्लड लाउनु पर्ने समस्या भयो, एक वर्ष चाहिँ मैले निरन्तरता नै दिएँ त्यसलाई। अनि ब्लड चाहिँ मेरो केही गरी पनि रेड ब्लड चाहिँ नबन्ने, 5 पोइन्टदेखि 6 पोइन्ट, त्यहाँदेखि माथि नै नबन्ने। डक्टरको सल्लाह अनुसार चाहिँ हाम्रो चाहिँ 9-10 पोइन्टदेखि 16 पोइन्ट चाहिँ हाम्रो हुनुपर्छ, 12 पोइन्टदेखि चाहिँ नर्मल पनि 16 पोइन्ट चाहिँ हाम्रो ब्लड हुनुपर्छ भन्ने हो। तर मेरो चाहिँ कहिले ब्लडै नबन्ने। अनि त्यस्तो हुँदा हुँदा ब्लड लाउँदा लाउँदा एक वर्ष ब्लड लगाइसक्दाखेरि चाहिँ मेरो स्वास्थ्य पनि गुमिसकेको थियो, मेरो आर्थिक अवस्था अब आर्थिक पनि त गुमिसक्छ नि त। हस्पिटलको मेडिसिन भनेको चाहिँ हामीले दिने मात्रै हो, जस्तै अब जाति हुन्छ, अब कत्रो कत्रो भन्ने कुरा हुन्छ, तर हामीलाई चाहिँ केही ढाकछोप मात्रै हुँदो रहेछ। अहिले डिएक्सनको प्रोडक्टहरूको बारेमा, डिएक्सनको क्षेत्रमा, डिएक्सनलाई बुझ्दै जाँदाखेरि र त्यो समयमा चाहिँ मलाई जुन चाहिँ बेडमा लडिरहेको बेलामा, गरिरहेको बेलामा चाहिँ डिएक्सन मेरो अपलाइन हुनुहुन्छ, उहाँलाई मैले बिर्सनु हुँदैन। उहाँको कारणले गर्दा चाहिँ अहिले म डिएक्सन क्षेत्रमा उभिएँ, तपाईँहरूमा आज यसरी बोल्न पाएँ, मैले नयाँ जिन्दगी पाएँ। तपाईँहरूलाई चाहिँ अब हामी तपाईँ चाहिँ एउटै फ्यामिली बनाउनु पाएँ। डिएक्सन चाहिँ वान वर्ल्ड वान मार्केटिङ भन्छ नि, एक बजार एक संसार। अनि हामी एउटै परिवार, जो जहाँ कोही रहे पनि, जसले जसलाई जोइन गरे तापनि, जो जसको लाइनमा भए पनि तपाईँ हामी आपसमा चाहिँ एउटा फ्यामिली हुँदो रहेछ। यो भित्र चाहिँ त्यस्तो संस्कार पनि हुँदो रहेछ मैले बुझ्दै जाँदा। र यस्तो संस्कार दिलाउनु हुने, यस्तो राम्रो चाहिँ कम्पनीमा जोइन गर्नुहुने मेरो अपलाइन सर, जसले चाहिँ मलाई परिचय गराउनु भयो डिएक्सनको, उहाँलाई मैले भुल्नु हुँदैन। उहाँ चाहिँ अहिले हाल मलेसिया हुनुहुन्छ, EST हुनुहुन्छ, निशान सुब्बा सरलाई यहीँबाट मैले धेरै धेरै धन्यवाद दिँदै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र जसले चाहिँ आफ्नो 10-10 वर्षको समय चाहिँ खेर गएर 10-10 वर्ष समय चाहिँ त्यत्तिकै गरेर चाहिँ यत्रो राम्रो यो च्याउको रिसर्च गरेर चाहिँ हामीलाई चाहिँ यो रेड मसरुम चाहिँ सबैको घर घरमा पुऱ्याउनु पर्छ, एउटा टुथपेस्टमा लाएर भयो, एउटा कफीमा लाएर भए पनि एउटा गरिबलाई पनि खुवाउनु पर्छ भनेर चाहिँ आफ्नो समयको ख्याल नगरिकन चाहिँ जुन कम्पनी खडा गर्नुभयो, हरेक सङ्घर्ष गरेर उहाँ चाहिँ हाम्रो जिउँदो भगवान् डाक्टर दातोलिमलाई चाहिँ हामीले झन् कहिले पनि बिर्सिन सक्नुहुन्न। उहाँ नभएको भए तपाईँ हामी यसरी बसेर बोल्ने, यसरी बोल्ने सक्ने थिएन होला, हामी एकअर्कामा परिचय हुने थिएन होला। उहाँलाई पनि हृदयदेखि नै शिर निहुराएर ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै नमन गर्न चाहन्छु। र आजको यस जुम मिटिङमा मेरो सेयरिङ अब जसले पनि भन्छ नि कति अब प्रोडक्टको बारे कसले अब हामीभन्दा धेरै लिडर सरहरू हुनुहुन्छ, म त भर्खर भर्खर बन्दै गरेको सिक्दै खाँदै जाँदा चाहिँ एसटी बनेको हो, स्टार डायमन्ड पद हासिल गर्न सकेँ। त्यति चाहिँ कसरी हासिल गर्न सकेँ, के भएर भन्ने कुरा चाहिँ म हजुरहरूसँग थोरै सेयरिङ गर्न चाहन्छु। जस्तै मैले भने म हस्पिटलमा लडिरहेको बेलामा मेरो अपलाइन सर निशान सरले चाहिँ डिएक्सनको प्रोडक्ट खानु, तपाईँले खाएर हेर्नु हुन्छ कि हुँदैन भन्दा त्यति बेला पनि म चाहिँ इग्नोर गर्ने मान्छे हुँदैन। अब डक्टर यत्रो एमबिबिएस पढ्नेले चाहिँ एक वर्षसम्म ब्लड लाउनु भएको छ, खानेकुरा दिनुभएको छ, खानेकुरा आफै पनि खाइरहेको छ, अर्ग्यानिक कुराहरू कहिले ब्लड बढ्छ, अनि मेडिसिन पनि त्यत्तिकै लिइरहेको छु, ब्लड पनि लगाइरहेको छु र त भएको छैन भने यो सानो कुराले चाहिँ के चाहिँ हुन्छ त, यस्तो बिजनेसको पछि लाग्नु हुँदैन भनेर नचाहँदा नचाहँदै पनि सम्झिँदाखेरि मर्नुभन्दा त भन्ने सम्झे, मर्नु मान्छेलाई भन्छ नि बाँचुन्जेल चाहिँ मरे मरोस् भन्ने हुन्छ। जब मृत्यु मुखमा आएर मरणसम्म पुगिसकेपछि मान्छेलाई बाँच्ने आशहरू धेरै बढ्छ। त्यति बेला चाहिँ म पनि त्यस्तै सहारा खोजिरहेको बेलामा कतै हुन्छ कि डिएक्सनले बचाइ त हाल्छ, होस् न त भनेर विश्वास नगरी नगरी चाहिँ मैले प्रोडक्ट खाएँ। त्यति बेला प्रोडक्ट मैले सबै लिइनँ, सरले भन्नुभएको थियो त्यही भन्नुभएको जति प्रोडक्ट पनि लिइनँ, मैले स्पिरुलिना र ब्ल्याक कफी मात्रै लिएँ, किनकि सुरुमा टेस्ट हो धेरै महँगो लाग्ने। अब स्पिरुलिना नेपालमा कति भन्दाखेरि 120 ट्याब्लेटलाई चाहिँ कति भन्दा 2100 पर्ने, अनि त्यसपछि फेरि कफी कति भन्दा त अहिले त नेपालमै फ्याक्ट्री बन्यो, इन्डियामा गर्दाखेरि ब्ल्याक कफी सस्तो पर्छ, तर त्यति बेला त मलेसियाको मात्रै थियो 1600, आमा 1600को कफी। तर त्यति बेला प्रोडक्ट नबुझेर चाहिँ 1600 धेरै महँगो लाग्यो मलाई, 2100 पनि धेरै महँगो लाग्यो। तर मलाई महिनामा 25-30 हजार हस्पिटलमा बुझाउन महँगो लागेको थिएन कि, किनकि हस्पिटलले चाहिँ गर्छ, बचाउँछ, त्यहाँ चाहिँ ठुल्ठुलो डक्टरहरू हुन्छ भन्ने सम्झेर ब्लड लाउँदा पनि मलाई त्यति तिर्दा महँगो लाग्थेन। त्यति 2100को स्पिरुलिना खानु चाहिँ मलाई कति महँगो लाग्यो, किन महँगो लाग्यो भन्दाखेरि मलाई विश्वास थिएन नि त, त्यो 2100 त मेरो फ्रीमा जाने पर्यो, अब खाने पनि हो कि होइन, नहुने हो, 2100 पनि जाने पर्यो, 1600 पनि जाने पर्यो। त्यता चाहिँ गएर मैले नभन्दाखेरि मैले जुन दिनदेखि सुरु गरेँ अनि त्यसपछि सुरु गरेको 15-20 दिनमा फेरि म चाहिँ हस्पिटल ट्रिटमेन्टमा जानुपर्ने थियो, ब्लड लाउनु जानुपर्ने थियो। त्यति बेला गएर चाहिँ मेरो ब्लड चेक गर्दा चाहिँ 2 पाउन्ड ब्लड बढेको देखायो त्यहाँनिर। अनि त्यसपछि मैले ब्लड लाउँदिनँ, मलाई छोडिदिनुहोस्, मैले चाहिँ प्रोडक्ट सप्लिमेन्ट खाँदैछु, फेरि गाह्रो पऱ्यो भने आउँछु भनेर मैले ब्लड लाउनु त्यसपछि छोडेँ। अहिले चाहिँ मैले हस्पिटलको मेडिसिनहरू नलिएको चाहिँ जुन दिनदेखि चाहिँ मैले डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्न थालेँ त्यो दिनदेखि चाहिँ मेरो छोरा र मैले अहिलेसम्म हस्पिटलको चाहिँ कुनै पनि एउटा ट्याब्लेट पनि चाहिँ प्रयोग गरेको छुइनँ। पहिले चाहिँ सरहरूले भन्नुहुन्थ्यो नि त, 15-16 वर्ष भयो हामीले चाहिँ हस्पिटलको मेडिसिन चाहिँ प्रयोग गरेको छुइनँ। म लगायत मेरो फ्यामिलीले भन्नुहुँदा चाहिँ हावा होला, त्यत्तिकै भनेको होला, हस्पिटल बिना त को चाहिँ बाँच्छ त, हामी चाहिँ ज्वरो आयो भने पनि हस्पिटल कुद्ने मान्छे, जे भए पनि हस्पिटल कुद्ने मान्छे होइन होला भन्ने लाग्थ्यो। तर अहिले आफै 2 वर्ष चाहिँ मैले डिएक्सनको यात्रा गर्दै जाँदा मैले हस्पिटलको चाहिँ मेडिसिनहरू लिएको छुइनँ र विश्वास लागेको छ। अनि मैले यति बिजनेस गर्छु, मेरो बिजनेसकै रूपमा पनि लिन्छु, अनि मेरो कारणले गर्दा मेरो डिएक्सन बिजनेस पार्टनरहरू यति धेरै बढ्छ। अनि यति छोटो समयमा नै चाहिँ म एसटीसम्म चाहिँ स्ट्याटस हासिल गर्छु भनेर पनि सोचेको थिइनँ। मैले चाहिँ सोचेको थिएँ प्रोडक्ट खान्छु, राम्रो हुन्छु, आफू राम्रो हुने मात्रै। तर प्रोडक्टले त आफै बोल्नु सिकाउँदो रहेछ नि त। आफू बोल्छु गर्दिनँ होस् हुँदैन भन्नु पर्दैन रहेछ। प्रोडक्ट खाएपछि प्रोडक्टले दिएको कुराहरू अरूसँग बाँड्दाखेरि प्रोडक्ट आफै बोल्दो रहेछ। भनिन्छ नि, ठुल्ठुलो पुस्तकको ठेलीहरू पढेर चाहिँ त्योबाट दिएको ज्ञानहरू लिनुभन्दा चाहिँ आफूले सङ्घर्ष गरेर भौतिक रूपमा आफूले भोगेको कुराहरू चाहिँ व्याख्या गर्दाखेरि अझ चाहिँ सफलता हासिल हुन्छ भन्छ नि। त्यो भएको कुरा कारणले गर्दाखेरि चाहिँ मैले गर्दै जाँदा खाँदै जाँदा अहिले चाहिँ म एसटी पनि भएँ। र म चाहिँ भन्ने गर्छु प्रत्येक साथीभाइ इष्टमित्र छरछिमेकलाई त्यस्तो गर्नुपर्छ खानुपर्छ भन्ने होइन। डिएक्सनमा कतिले चाहिँ कस्तो हुन्छ भने तपाईँ हामीले डिएक्सन गरेको देखेर, हामी डिएक्सनमा कुदेको देखेर, मिटिङमा कुदेको देखेर चाहिँ सधैँभरि डिएक्सनमा लागेपछि मिटिङमा कुद्नुपर्छ अनि डिएक्सन गर्नै पर्छ भन्ने हुन्छ। तर उहाँहरूलाई चाहिँ म चाहिँ के भन्ने गर्छु भने तपाईँहरू बिजनेसको रूपमा नगर्नुहोस्, तपाईँको बिजनेस आफ्नो ठाउँमा छ, आफ्नो इन्कम आफ्नो ठाउँमा छ, तर तपाईँ स्वास्थ्यका लागि आफू मात्रै खाएर हेर्नुहोस्। अनि खाँदै जाँदा प्रोडक्ट आफैले सिकाउँछ बिजनेस के हो, सिस्टममा बसिसकेपछि आफै गराउँछ। त्यो तरिकाले भन्दै चाहिँ अहिले पनि म गर्दै जाने क्रममा छु। अनि मैले चाहिँ अहिलेसम्ममा यति एसटीसम्म हुँदा सङ्घर्ष त धेरै गर्नुपर्छ। हजुरहरू त झन् कति सिनियर सर म्यामहरू हुनुहुन्छ, सङ्घर्ष गरिरहेको हुनुहुन्छ, धेरै गाह्रो हुन्छ। एउटा टुथपेस्ट बेच्नलाई कति गाह्रो हुन्छ भनिन्छ नि, टुथपेस्ट राम्रो छ भने नि ए खै भनेर हेरौँ भन्छ, अनि प्राइस सोध्यो भने चाहिँ कति भन्दाखेरि अब जस्तै नेपालको 755 भन्दा 755ले त उहाँहरूसँग पस्यो भने एक वर्ष ब्रस गर्ने कुरा गर्छ अरू फाल्टो टुथपेस्टले। तर पनि उहाँहरूलाई चाहिँ बसेर भन्नु सक्यो भने जस्तै एउटा टुथपेस्टले गर्ने काम चाहिँ 755को काम म जहिले पनि हुन्छु, 7055ले 500ले पनि गर्नु सक्दैन हस्पिटलको र बाहिरको कुराले। जस्तै हाम्रो टुथपेस्ट चाहिँ दाँत ब्रस गर्नु मात्रै नभएर आँखा चिलायो भने आँखामा लाउनुदेखि लिएर टाउको दुख्दा टाउकोमा लाउनुदेखि लिएर एलर्जीहरू हुँदादेखिको लिएर चाहिँ हामीलाई हरेक कुरामा चाहिँ त्यसको फाइदाहरू छ। त्यो फाइदाहरू चाहिँ हामीले बताउनु सक्यौँ भने उहाँहरूको लागि पनि टुथपेस्ट 755 चाहिँ केही होइन जस्तो हुन्छ। र एकचोटि प्रयोग गरिसकेपछि डिएक्सनको प्रोडक्ट चाहिँ अहिले जसलाई मैले एकचोटि प्रयोग गर्न दिएँ उहाँले चाहिँ त्यो लिइसकेपछि होस् लिँदिनँ राम्रो रहेन भन्नुभएको छैन कि, जसले उहाँले चाहिँ फेरि फोन गरेर मगाउने लाने गर्नुभएको छ। किनकि डिएक्सनको प्रोडक्ट तपाईँ हामी चाहिँ अब नम्बर 1 नै छ अरू प्रोडक्टहरूभन्दा। मैले चाहिँ डिएक्सनको प्रोडक्ट खानुभन्दा पहिले चाहिँ भेस्टिजको पनि खाएको थिएँ। डिएक्सनमा जोइन हुनुभन्दा पहिले चाहिँ ब्लड बढाउनलाई भनेर त्यति बेला त चामलहरू पनि भेस्टिजले निकालेको भनेर अर्ग्यानिक हो भनेर मैले भने नि, जब मान्छेलाई मर्नेतिर अब मृत्यु आइसक्यो भनेपछि बाँच्ने रहर लाग्छ नि त। त्यो भएको कारणले गर्दा मैले चामल पनि भेस्टिजको खाएको। तर आफ्नो आफ्नो चाहिँ शरीरलाई स्वास्थ्यलाई चाहिँ कुन प्रोडक्टले कोहीमा काम गर्छ भन्ने होला। जुनै अर्ग्यानिक कुरा हो प्रोडक्टहरूलाई कुनैलाई पनि कुनै कम्पनीकोलाई नराम्रो त भन्नु मिल्दैन। अर्ग्यानिक हो, अर्ग्यानिक प्रोडक्टहरू सबै राम्रो नै हुन्छ। तर राम्रो मध्ये पनि सबैभन्दा बेस्ट राम्रो कुन हो भनेर चाहिँ हामीले चोइस गर्नु सक्नुपर्ने रहेछ। राम्रो मात्रै भनेर चाहिँ नहुँदो रहेछ। राम्रो मध्ये पनि सबैभन्दा बेस्ट चाहिँ कुन हो भनेर चोइस गर्दाखेरि चाहिँ हामीलाई डिएक्सनभन्दा राम्रो, डिएक्सनको सप्लिमेन्टभन्दा राम्रो अरू कुनै देखिनँ। किनकि मैले चाहिँ अब भेस्टिजको लामो समयसम्म खाँदा पनि चाहिँ केही काम नगरेको, तर डिएक्सनको चाहिँ 10-15 दिनको अन्तरालमा चाहिँ धेरै काम गर्यो स्वास्थ्यलाई भनेपछि त धेरै राम्रो भयो। जसलाई अहिले पनि मैले चाहिँ स्वास्थ्यमा समस्या भएकोहरूलाई चाहिँ प्रोडक्टहरू सप्लिमेन्टहरू खुवाइरहेको छु नि त। उहाँहरूबाट पनि कहिल्यै नेगेटिभ रिजल्ट आएको छैन, पोजिटिभ नै आइरहेको छ।
अनि कति कति चाहिँ अब तपाईँ हामी जस्तो सङ्घर्ष गर्दै जाँदा हार खाएर लडिसकेपछि उठ्नु नसकेर भनौँ होइन, उठ्नु नचाहेर चाहिँ हाम्रो पनि स्टार डायमन्ड इएसडीहरू पनि त ब्याक लागेर बस्नुभएको छ, उहाँहरूसँग पनि मेरो भेट हुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ कि डिएक्सन गर्नु सक्दिनँ, डिएक्सन महँगो हो। अनि म भन्छु, मेरो उदाहरण दिन्छु, डिएक्सन कसरी महँगो भयो? म जिरोदेखि गरेको, मैले खाँदै जाँदा गर्दै जाँदा बिजनेस पार्टनर बढाउँदै जाँदा मलाई डिएक्सनले 1 रुपियाँ ऋण पनि लगाएको छैन। मैले खाने प्रोडक्ट आएको छ, हुँदा हुँदै मैले एसडीको चाहिँ स्ट्याटस हासिल गर्न सफल भएको छु। अनि अरूलाई पनि धेरै चाहिँ स्वास्थ्य सम्बन्धी समस्या भएकोहरूलाई चाहिँ डिएक्सनको प्रोडक्टले राम्रो गरेको छ, उहाँहरूबाट पनि म धन्यवादको पात्र भएको छु। मैले धर्म कमाएको छु, उहाँहरूलाई पनि एउटा नयाँ जीवन मिलेको छ भने कसरी भयो भन्दाखेरि उहाँहरूले चाहिँ भन्नुहुन्छ, ए डिएक्सनले धेरै लामो समय चाहिँ गर्यो, डिएक्सनलाई खर्च गरेँ, त्यस्तोहरू भन्नेहरू पनि भेट्छ। तर मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने उहाँहरू चाहिँ डिएक्सन छोडेर कुनै बेला भेस्टिज अब दोमन गर्ने। अनि मैले चाहिँ भन्ने गर्छु, हाम्रो दुईटा खुट्टा छ, दुईटा खुट्टा चाहिँ दुईटा नाउमा लाउनु खोज्यौँ भने कहिले पनि पार गर्न सकिँदैन। एउटै नाउमा टेक्ने हो, एउटै डुङ्गामा टेकेर चाहिँ पार गर्छु भनेर चाहिँ आँटेर हिँड्यो भने मात्रै सक्सेस हुन्छ सर। दुईपट्टि दोमान गरेर दुइटैमा पाइला टेक्नु खोज्यो भने चाहिँ कहिले पनि सक्सेस हुँदैन। असफलता र असम्भव भनेको चाहिँ एउटा मूर्खको डायरीमा मात्रै हुन्छ। असम्भव असफलता त मूर्खको डायरीमा मात्रै हुन्छ, कहिले चाहिँ असम्भव भन्ने पनि कुरा हुँदैन, असफलता भन्ने पनि कुरा हुँदैन, किनकि आफूले निरन्तरता दिनु पर्यो। त्यो तरिकाले चाहिँ मैले उहाँहरूलाई कतिजनालाई चाहिँ भनिसकेको छु, त्यसै भन्दै चाहिँ गर्ने गरेको छु। तपाईँ हामी पनि कति गर्दै जाँदा, मैले पनि गर्दै जाँदाखेरि आफ्नो आफन्त घरभित्रको मान्छेले पनि भन्छ क्या, जस्तै चाहिँ अब म बिराम भएको त मलाई थाहा छ, अनि जाति भएको पनि थाहा छ, मेरो समस्याहरू हटेर यस्तो भएको पनि थाहा छ। तर कतिजनाले चाहिँ भन्छ युट्युबतिर त पैसा दिएर बोल्नु लाउँछ अरे डिएक्सनकोले, अनि युट्युबको त त्यस्तो भन्नेहरू पनि हुन्छ, भन्नेहरूको कमी हुँदैन। तर पनि कसले के भन्यो भन्दा पनि डिएक्सनको प्रोडक्टले कसलाई के समस्याबाट चाहिँ मुक्त गर्यो भन्नेतिर चाहिँ हामी लाग्नु पर्यो। कसले के भनेर चाहिँ कुद्दैछ भनेर भन्नुभन्दा पनि उहाँले भनेको कुरा सुन्नुभन्दा पनि आफूले दिएको प्रोडक्टले चाहिँ खाने समस्या भएको व्यक्तिले खाइरहेकोलाई चाहिँ के फाइदा के बेफाइदा गर्दैछ भनेर उहाँको चाहिँ हामीले उहाँको चाहिँ के छ भनेर पुरा लिनु पर्यो नि त, उहाँलाई सोध्नु पर्यो, जानकार हुनु पर्यो। त्यो हुँदै जाँदाखेरि चाहिँ गर्दै जाँदाखेरि डिएक्सन गर्न गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन भने जस्तो। तपाईँ हामी आफै विचार गरौँ न, तातो भात लिएर राख्यो भने खाँदाखेरि मुख त डढ्छ, मुख त पोल्छ, हात त डुबाउन सकिँदैन भने यो त हामी यत्रो चाहिँ दुनियाँलाई सुनाउनु परेको छ, दुनियाँलाई बुझाउनु परेको छ भन्छ नि। हिराको चाहिँ त्यति धेरै व्याख्या बयानहरू हुँदैन अरे, तर हिरा हिरा नै हो, चम्किरहन्छ, ऊ अमूल्य हुन्छ नि त। डिएक्सनको प्रोडक्ट पनि मैले मेरो विश्लेषणमा मेरो उसमा चाहिँ डिएक्सनको प्रोडक्ट पनि एउटा हिरा हो लाग्छ, किनकि हिराको कहिल्यै पनि प्रचार प्रसार हुँदैन, ऊ आफ्नै ठाउँमा चम्किरहेको छ, जसलाई हामीले खुलेर पनि भन्नु परिरहेको छैन कि एकचोटि भने नि मैले एकचोटि चाहिँ टुथपेस्ट दिन पायो भने उहाँले फेरि दोबारा माग्ने गरेको छ। जस्तै ब्ल्याक कफीहरूले चाहिँ अब जस्तै अहिले चाहिँ यहाँ दमकमा कस्तो पनि भइरहेको छ भने हिजो अस्ति मात्रै हामी जाँदाको कुरा हो, यहीँनिर चाहिँ एउटा किशोर सिंह भन्ने चाहिँ फिजिसियन डक्टर हुनुहुन्छ। हामी अफिसमा बसिरहेको बेलामा सर र हामीहरू हुँदाखेरि चाहिँ उहाँ आएर चाहिँ ब्ल्याक कफी मागेर, मलाई ग्यास्ट्रिक छ भनेर ब्ल्याक कफी मागेर ब्ल्याक कफी खाने तरिका सोद्धाखेरि हामी त महान कम्पनीमा रहेछौँ, किनकि एउटा एमबिबिएस जस्तो फिजिसियन डक्टरले चाहिँ आएर यो कफी कसरी खाने के काम गर्छ भन्दाखेरि हामीले चाहिँ सधैँ चाहिँ हामी चाहिँ डक्टर भएर उहाँलाई सोध्ने, अनि दुखाएको कुरा यस्तो दुख्छ यसको लागि के खाने सर भनेर उहाँलाई हात जोड्नु पर्ने पैसा तिरेर। तर उहाँ चाहिँ प्रोडक्ट किन्न आउँदाखेरि यो कफीले के काम गर्छ, यसलाई चाहिँ हामीले कसरी खानु, मलाई यस्तो समस्या छ यो सुनेर आएको भनेर एउटा एमबिबिएस डक्टर चाहिँ डिएक्सनको ब्ल्याक कफी लिनु चाहिँ अफिस स्टोकिजमा आउनुहुन्छ भने डिएक्सनको प्रोडक्ट चाहिँ कस्तो होला भनेर तपाईँ हामी नै आफै विचार गरौँ न। हामी चाहिँ एउटा महान कम्पनी यस्तो बेस्ट प्रोडक्टमा चाहिँ हामीले हात हालेको छौँ। त्यसैले तपाईँ हामी आफूले आफूलाई चाहिँ भाग्यमानी पनि ठान्नुपर्ने हुन्छ, किनकि डिएक्सनको प्रोडक्ट चाहिँ त्यस्तो धेरै राम्रो हो। अनि हामीलाई हेरेर हामी कुरा पनि गऱ्यौँ, सर गइसक्नु भएपछि सधैँ हामी डक्टरलाई सोध्नुपर्ने, आज डक्टरले चाहिँ यो कसरी खानु भनेर आफै आउँछ रातो च्याउको कफी लिनु भनेपछि डिएक्सन कम्पनी चाहिँ कस्तो होला भनेर हामी गफ गऱ्यौँ क्या सर हामीहरू। अनि त्यस्तो छ, डक्टरले बुझेर बुझ्ने मान्छेले त्यसरी खोजेर आउँछ भने कति चाहिँ अब बुझेर पनि नचाहेर पनि त्यसलाई चाहिँ त्यत्तिकै हामीलाई चाहिँ अब पछाडि पार्नलाई हरेक वे आवाहरू त्यो बिना काम कुराहरू फैलाउने गर्छ। तर उहाँहरूसँग पनि हामीले रिसाउनु हुँदैन, किनकि उहाँहरूले प्रयोग भएको हुँदैन नि त, प्रयोग नगरेर उहाँहरूले चाहिँ त्यसको चाहिँ बेनिफिट फाइदाहरू पाएको हुँदैन। त्यो भइसकेपछि भन्नु स्वाभाविक नै हो, किनकि तपाईँ हामी पनि चाहिँ पहिले लाग्दाखेरि मैले भने नि 10-12 वर्ष अगाडि सुन्दाखेरि चाहिँ यो नेटवर्किङ बिजनेस हो भनेर मेरै निर्मला याखा कति प्रायः सरहरूले चिन्नुहुन्छ, मेरै दिदी पर्नुहुन्छ साइनोमा आफन्त, उहाँ एसडी भइसकेको मान्छे, उहाँले चाहिँ म बिराम हुँदा पनि कफीहरू बनाएर दिनुहुने, अनि हिँड्दा पनि सँगै लिएर हिँड्नुहुने, अनि कफी मलाई बनाएर दिनुहुन्थ्यो क्या दिदीले। अनि म त सोच्थेँ बिजनेस गर्नु लाउनुको लागि मलाई यो बनाएर दिएको हो, म चाहिँ खाँदिनँ मन पर्दैन भनेर भनेर दिदी म खाँदिनँ मन परेन मलाई यो नदिनु भन्ने मान्छे म। अन्तिममा आएर समस्याले धेरै झेलिसकेपछि त्यो पहिले चाहिँ मैले डिएक्सनको प्रोडक्टलाई इग्नोर गरेर बिजनेस भनेर हेर्नै नमान्ने टाढा हुने मान्छे, तर डिएक्सनको प्रोडक्टले डिएक्सनले दिएको कुराले गर्दा नै मेरो ज्यान बच्यो, डिएक्सनले गर्दा नै म यस्तो भएँ। अहिले आउँदा चाहिँ मलाई धेरै पश्चाताप चाहिँ लागेर नै आउँछ, किनकि मैले त्यति बेला त्यसो नगरेको थियो भने मेरो एक एक वर्ष चाहिँ हस्पिटलको बेडमा बस्ने थिइनँ होला। एक एक वर्ष चाहिँ मेरो अब हस्पिटलको बेडमा बस्दा मेरो टाइम त गयो गयो, टाइम समय त खेर गयो एक वर्षको, हुँदा हुँदै मेरो पैसा आर्थिक पनि त गयो नि त। त्यसै त गरिदिने कुरा भएन, एकछिन ढिलो भयो भने त काउन्टरमा बिलिङ गरेर आउनु भन्ने हस्पिटल। अनि त्यो सम्झिँदाखेरि चाहिँ एकदम पछुतो लाग्छ। त्यही भएर चाहिँ म अहिले त्यो पछुतो अब बितिसकेको कुरालाई चाहिँ हामीले पछुतो मानेर भन्दा पनि त्योबाट केही पाठ सिकेर केही गरेर अघि बढ्दा चाहिँ अझ राम्रो हुँदो रहेछ भनेर चाहिँ म एकदम साहस हिम्मत हौसलाको साथ चाहिँ अघि बढिरहेको छु। यसरी अघि बढ्दै गर्दा मेरो चाहिँ अपलाइन सरहरूले पनि मलाई धेरै साथ सपोर्ट दिनुहुन्छ। उहाँहरू मलेसिया हुनुहुन्छ, उहाँहरू मलेसिया हुँदाखेरि चाहिँ म यता जोइन भएर म त्यति बेला मेरो टिम चाहिँ एक्लै नै थियो, नेपालमा कोही थिएन, म एक्लै थिएँ, सबै सरहरू मलेसिया हुनुहुन्थ्यो, मेरो टिम पनि मलेसिया। तर एक्लै भए तापनि मैले आफूलाई समस्या थियो नि त, समस्या भइसकेपछि त म एक्लै छु भनेर पछाडि हट्नु भएन, जानु पर्यो मिटिङमा। अझ अलिकति ठिक भइसकेपछि समस्या केही हल भएपछि अझ अरू कुरा सिक्ने मौका पाउने। अनि जहाँ प्रोग्राम हुँदा जहाँ सेमिनार हुँदा पनि म गएँ। अहिले चाहिँ जे होस् मेरो टिम पनि छ, मेरो टिम साथसाथै मेरो लगन, मेरो हिँडाइ, म एउटा चाहिँ समस्या भएको मान्छे यतिको भएको कारणले गर्दा यहीँको लिडर सरहरू जहाँ कहीँको सरले पनि मलाई एकदम माया पनि गर्नुहुन्छ, गर्नुपर्छ भनेर चाहिँ साथ सपोर्ट दिनुहुन्छ। त्यसको लागि चाहिँ सम्पूर्ण डिएक्सनको ग्रेट लिडर सरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि डिएक्सन चाहिँ साँच्चै नै हो रहेछ। एउटा चाहिँ कसैको कसै टिम कसैको कोही भनेर नछुटाउने, सबै भएपछि चाहिँ हाम्रो फ्यामिली हो, हाम्रो परिवार हो भन्ने चाहिँ एउटा टिम हुँदो रहेछ। यो टिमबाट पनि हामीले केही कुरा सिक्दैन। अब जस्तै तपाईँ हामी चाहिँ भनौँ न, अब डिएक्सनको प्रोडक्ट कति धेरै महँगो, अब तेल त छ नि होइन, त्यो म चाहिँ अहिले डिएक्सनकै चलाउँछु। नेपालमा चाहिँ अब त्यस्तो लन्च भएको छैन तेलहरू, सानो सानो कुराहरू, तर म चाहिँ पानी ट्याङ्कीबाट लिएर भाँडा माझ्ने लिक्विड, कपडा पनि लिक्विड डिएक्सनकै चलाउँछु, नुन पनि डिएक्सनकै चलाउँछु, चिनी पनि डिएक्सनकै चलाउँछु, तेल पनि डिएक्सनकै चलाउँछु। प्रायः म किचनदेखि बाथरुम सबै डिएक्सनको चलाउँछु र मेरो बहिनीहरूलाई पनि त्यही नै, किनकि अरू कुरा भन्दा हामीले त्यही नै चाहिँ चलाउनु राम्रो हुन्छ भनेर त्यसरी गर्दैछु। डिएक्सनकै हाम्रै सबै सामान भइसकेपछि हामीले डिएक्सनकै चलाउनु पर्छ भन्ने लाग्छ। अझ इन्डियामा त धेरै प्रोडक्टहरू छ। इन्डियामा स्टोकिस जाँदाखेरि सानो सानो कुराहरू पनि बोकेर आउँछु क्या, मोरिङ्गा ट्याब्लेटदेखि लिएर मरेन्जी चाहिँ पाउडर फर्ममा धेरै राम्रो छ, त्यो पनि धेरै राम्रो लागेको छ। अनि त्यो हुँदा तपाईँ हामीलाई चाहिँ सहज पनि हुने। अनि जे कुरा गर्दै जाँदाखेरि खाँदै जाँदाखेरि चाहिँ अहिले किचनदेखि बाथरुमदेखि सबै चाहिँ चेन्ज गऱ्यौँ भने हामीले, अनि सबैजना आउँदा के हो मेरो घरमा अहिले चाहिँ, पहिले चाहिँ म दुधको चिया यति एडिक्ट थिएँ, नखाँदा पनि बाहिर हिँड्दाखेरि 10 देखि 12 कप चाहिँ म किनेर खान्थेँ बाहिर हिँड्नु पऱ्यो भने काममा। खाजा चिया नास्ता केही चाहिन्थेन, तर मलाई दुधको चिया चाहिँ चाहिने, एकदम रङ कडा भएको। तर आजभोलि चाहिँ मेरो घरमा आउने पाहुनाले चिया कस्तो हुन्छ, चिया रङ के हुन्छ थाहा हुँदैन। म इलामको मान्छे आउँदाखेरि मेरो चाहिँ दिदीकै छोरा चाहिँ ग्रिन टीमा काम गर्नुहुन्छ, एकाउन्टेन्ट, ग्रिन टीहरू ल्याइदिन्छ, तर म त्यो हेर्दिनँ, अहिले पनि त्यतिकै हुन्छ। तर मेरोमा कोडिसेप कफी, त्यसपछि ब्ल्याक कफी अनिवार्य हुन्छ, चिसो खानेलाई चिसोमा, तातो खानेलाई तातोमा, त्यो तरिकाले दिन्छु। दिँदाखेरि चाहिँ अब सुरुमा दिँदाखेरि टेस्ट हुँदैन नि त डिएक्सनको त। अनि हामी चाहिँ स्वादको लागि होइन स्वास्थ्यको लागि खाने हो, त्यही भएर चाहिँ ब्ल्याक कफी खानु स्वास्थ्यको लागि, स्वाद खोज्नु हुँदैन। हाम्रो शरीरले स्वाद मागेको हुँदैन, जिब्रोले मागेको हुन्छ। स्वाद चाहिँ हाम्रो जिब्रोले माग्छ, शरीरले माग्ने कुरा चाहिँ हामीले दिनुपर्छ है भनेर म ब्ल्याक कफीहरू खुवाउने गरेको छु। अनि कतिले चाहिँ अब ब्ल्याक कफीहरू डिएक्सनको चाहिँ तेलहरू महँगो भन्छ नि त, राइस ओइलहरू। अनि त्यति बेला जस्तै 850, 800, 900 रुपियाँ नेपालमा भन्यो भने पनि आमामा कति महँगो, तर स्वास्थ्यसँग जोड्नु नि त। जस्ट तपाईँ हामी आफै विचार गरौँ न, हाम्रो चाहिँ यहाँनिर नेपालमा हो होइन, नेपालमा चाहिँ सनफ्लावर तेल चाहिँ हामीले अहिले चाहिँ यो इन्धनहरू हरेक कुरा बढेकोले गर्दा 300 रुपियाँ लिटर भएको छ, आधा लिटरको चाहिँ 150 भएको छ। तर त्यो सनफ्लावर चाहिँ कसरी केजी छ त, त्यो भन्नु सक्नु पर्यो। नहुँदा पनि 16देखि चाहिँ 2000 रुपियाँ केजी छ सनफ्लावर। अनि त्यो सनफ्लावर चाहिँ 2000 रुपियाँ केजीको सनफ्लावरलाई चाहिँ 2 केजीको 1 लिटर तेल आउँछ पिस्दाखेरि, राम्रोसँगले हामीले प्योर पिस्यौँ भने। अनि त्यो 2000को तेल चाहिँ हामीले कसरी 300मा पायौँ त? त्यहाँ के सनफ्लावरको मात्रै तेल छ त? त्यहाँ त हरेक केमिकल मिसाएको छ। 2000 केजी पर्ने सनफ्लावर चाहिँ 200 300 रुपियाँ लिटरको चाहिँ कसरी तेल पायौँ त? त्यो पनि तुलना गर्नु सक्नु पर्यो नि त हामीले। त्यो तरिकाले भनेर चाहिँ हामीले उहाँहरूसँग चाहिँ भन्नु सक्यौँ र उहाँहरूलाई चाहिँ प्रोडक्टको बारे बुझाउनु सक्यौँ भने, जस्तै चाहिँ अब तिमीहरूको डिएक्सनको चाहिँ राइस ओइलभन्दा चाहिँ सनफ्लावर खानु फाइदा, तिमीहरूको चाहिँ अब 800-900को तेलले चाहिँ हाम्रो 2-3 लिटर तेल आउँछ भन्दाखेरि चाहिँ हामीले जुन कुराबाट बनेको कुरा हो त्यो कुराको चाहिँ हामीले गर्नु पर्यो नि त, डिभाइड गर्नु पर्यो। अनि त्यसको मूल्य कति, अनि त्योबाट निक्लेको तेल कति, अनि त्यसको प्राइस बजारमा आइपुग्दा त प्याकिङ सहित त्यसरी सस्तो कसरी भयो त, त्यो हाम्रो स्वास्थ्यको लागि भयो कि भएन भनेर कुरा गर्दा उहाँहरूलाई पनि बुझाउनु सक्दा चाहिँ धेरै राम्रो हुँदो रहेछ। आजभोलि चाहिँ त्यसरी हामीले कम्पेयर गरेर पनि कति ठाउँमा चाहिँ बुझाउनु पर्ने अवस्थाहरू हुन्छ, बुझाउनु पर्ने हुँदो रहेछ। अनि त्यसरी बुझाउँदै जाँदा आज चाहिँ मेरो पनि टिम लगभग बन्दैछ, ठुलो नै हुँदैछ। टिम बन्दैछ भन्दा पनि आफूले चाहिँ भन्नु चाहिँ छोड्नु हुँदैन। कति चाहिँ मैले भने नि रिसाउँछ, झर्किन्छ, कति तिमीहरूको डिएक्सनको कुरा गरेको। अनि भन्दाखेरि म त गाडीतिर हिँड्दा पनि डिएक्सनको चाहिँ कफी जहिले गोजीमा, अहिले पनि बिहामा गएर आएको कफी चाहिँ जहिले गोजीमै हुन्छ मेरो, च्यासेस चाहिँ जहिले यसरी बोकेर हिँड्छु। अनि जति बेला खानु मन लाग्यो पानी माग्यो, घोल्यो, खायो। ब्याग बोकेको छु भने ब्यागमा, तर खाली बोकेको छु भने म गोजीमा त बोकेकै हुन्छु जहिले कफी। अनि टिटी क्रिम, टुथपेस्ट चाहिँ मेरो साथमा नै हुन्छ। अनि त्यो तरिकाले खाँदा गर्दाखेरि चाहिँ हामीलाई एकदम राम्रो हुन्छ। म चाहिँ एउटा जिउँदो उदाहरण पनि हो डिएक्सनको प्रोडक्टले बचाएको। तपाईँ हामी लिडरहरूलाई त थाहै छ, अब खाइराखेकोलाई त थाहा नै हुन्छ, भनिराख्नु पर्दैन डिएक्सनको प्रोडक्टले कसो गर्छ, कति गरेको छ भनेर। तर तपाईँ हामीलाई चाहिँ अब कतिले चाहिँ खाएर मात्रै बुझ्दा मात्रै पनि अरूलाई भन्नु त्यति सहज हुँदैन, त्यति सजिलो हुँदैन, धेरै नै गाह्रो हुन्छ। मैले भने नि आफ्नो आफन्तले पनि त्यो युट्युबमा त पैसा दिएर लगाएकै हुन्छ है बोल्नु भन्ने हुन्छ। त्यस्तोहरूलाई चाहिँ हामीले मैले के भन्ने गरेको छ भने युट्युबमा मात्रै होइन, गुगलमा खोज्नु न, डिएक्सनको प्रोडक्ट भनेर गुगलमा सर्च गर्नुहोस्, गुगलले त ढाँट्दैन नि त। त्यो तरिकाले भन्दाखेरि उहाँहरूलाई पनि विश्वास भने नि दिलाउनु धेरै गाह्रो हुन्छ। हिरा चाहिँ भने नि अघि मैले पनि चम्किरहन्छ, हिरा हिरा नै हुन्छ, त्यो चाहिँ प्रचारमा आउँदैन। डिएक्सनको प्रोडक्ट पनि यस्तै हो। डिएक्सनको प्रोडक्टले चाहिँ घरमा खोजेर हामीले चाहिँ बोकेर गएर चाहिँ मार्केटिङ गर्नुभन्दा पनि आउने दिनहरूमा चाहिँ मलाई लाग्छ डिएक्सनको प्रोडक्ट खोजेर आउनेहरू धेरै हुन्छ। जस्तो हिरा कहाँ पाइन्छ, हिरा जताततै पाइँदैन नि त, हिरा खोज्नु आउँछ नि त मान्छेहरू, हिरा सोध्नु आउँछ नि। डिएक्सनको प्रोडक्ट चाहिँ सुन मात्रै नभएर चाहिँ, नम्बरी सुन मात्रै नभएर चाहिँ हिरा हो। हिरा जस्तो चाहिँ हामीले एउटा प्रोडक्ट पाएको छौँ, यसलाई चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। अझै चाहिँ कति कुरा हामीले जानिसकेको छैनौँ, लिडर सरहरूबाट सिक्ने प्रक्रियामा छौँ। सिक्दै जाने कुरा चाहिँ हामीले सिक्नु चाहिँ छोड्नु हुँदैन। भनिन्छ नि, जो चाहिँ बढी सिक्छ ऊ बढी टिक्छ, जो बढी टिक्छ ऊ नै बढी बिक्छ अरे क्या। डिएक्सनमा चाहिँ जति सिक्यो उति नै टिक्यो। सिकेपछि त हरेक कुरामा सिकेको जानेको हुन्छ, कहीँ पनि चाहिँ आफू फेल खाँदैन नि त। जस्तै कुरा भन्यो नि फेस गर्नु सक्यो, फेस गर्नु सकेपछि त टिक्यो। टिकिसकेपछि टिकिरहेको मान्छेलाई चाहिँ, निरन्तरता दिइरहेको मान्छेलाई चाहिँ अहिले हजुरहरू सरहरू ग्रेट लिडर सर हुनुहुन्छ, कसै 15 वर्ष, कसै 10 वर्ष, कसै 12 वर्ष, कोही 18 वर्ष, त्यति लामो डिएक्सनमा टिकेको सर म्याडमहरू हुनुहुन्छ नि त। उहाँहरूको कुरा त बिक्छ हो र त, यत्रो वर्ष टिके त हेर्नु त भनेर हो। टिकिसकेपछि चाहिँ कुरा बिग्ने हो। जस्तै म पनि 2 वर्ष टिकिसकेँ, नाइ नै हुँदैन डिएक्सनको प्रोडक्टले भनेर इग्नोर गरेको मान्छे, तर आज सफलताले चाहिँ निरन्तरता दिइराख्दाखेरि चाहिँ म 2 वर्ष टिकिसकेँ, 3 वर्षमा लागेँ, अझै म चाहिँ अन्तिमसम्म टिकिरहेको छु। मैले भविष्य देखेको छु डिएक्सनमा, किनकि केही कुरा पाउनु चाहिँ अब हरेक कुरा सङ्घर्ष गर्नुपर्छ भनिन्छ नि। पहिला पहिला हाम्रो नेपालीहरूको उखान चाहिँ केही पाउनु केही गुमाउनु पर्छ भन्थ्यो, तर गुमाएर पाउने कुरा होइन, गुमाएर पाएको कुरा त पाएको भनिँदैन नि त। केही पाउन त केही सङ्घर्ष गर्नु पर्यो, केही पाउनुलाई केही गर्नु पर्यो नि त, आफूले निरन्तरता दिनु पर्यो नि त। गुमाएर पाएको कुरालाई गुमाएको भन्दैन, त्यो त सौदागर भयो नि त होइन। गुमाइसकेर पाएको कुरा त त्यसको बदलामा आएको भयो नि त, त्यसलाई पाएको मानिँदैन, त्यो जस्तोको त्यस्तै हो। तर केही पाउनुलाई चाहिँ केही गर्नुपर्छ, अघि बढ्नुपर्छ र त्यो पाउनुपर्छ, त्यो चाहिँ आफ्नो प्राप्ति हो। त्यो भनेर चाहिँ हामीले चाहिँ अघि बढ्यौँ भने, त्यो चाहिँ सङ्कल्प लिएर त्यसलाई सम्झेर त्यसलाई चाहिँ हामीले माइन्डसेट गरेर चाहिँ अघि बढ्यौँ भने पक्कै पनि तपाईँ हामी डिएक्सनमा चाहिँ सफलता हासिल गर्छौँ। एउटा पद पाउनु एउटा ठुलो कुरा होइन रहेछ। जति चाहिँ पद पाउँदै गयो जिम्मेवारी मेरो बढ्यो। अझै चाहिँ म चाहिँ जुन चाहिँ स्टार एजेन्ट भएँ डिस्ट्रिब्युटरबाट, स्टार एजेन्ट भइसकेपछि चाहिँ मैले स्टार एजेन्टको जिम्मेवारी निभाउनु पर्यो। मेरो जिम्मेवारी बढ्यो भनेर मेरो चाहिँ दिमागमा पस्नु पर्यो। मैले स्टार एजेन्ट बनिसकेपछि अब अरूलाई पनि निकाल्नुपर्छ भन्ने हुनु पर्यो। त्यसपछि स्टार रुबी भइसकेपछि अरूलाई पनि अब मैले स्टार रुबी बनाउनुपर्छ, तर उसलाई चाहिँ पदको हिसाबले मात्रै होइन कि उहाँलाई चाहिँ स्वास्थ्यको हिसाबले पनि बनाउनु पर्यो नि त। टिभी गरेर किनेर खुवाएर मात्रै भन्दा पनि उहाँहरूले पनि अरूलाई सुनाउनु पर्यो समाजलाई, उहाँहरूले चाहिँ अरूलाई पनि सेवा गर्नु दिनु पर्यो। जस्तै मेरो बिजनेस पार्टनरहरूले, जस्तै मेरो अपलाइनले मलाई गर्नुभयो, मैले अरूलाई गरेँ, अरूले गर्दै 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 जाँदा ठुलो टिम बन्दै जाँदाखेरि चाहिँ जति हाम्रो चाहिँ स्ट्याटस हासिल गर्दै गयो त्यति चाहिँ मेरो सङ्घर्ष बढ्दै गयो है भनेर हामीले चाहिँ जिम्मेवारी पनि एउटा पाए सँगसँगै मेरो जिम्मेवारी हो, यो मेरो कर्तव्य हो, गर्नुपर्छ भनेर अघि बढ्यौँ भने चाहिँ भने नि सफलता हासिल पनि हुँदै जाँदो रहेछ। अनि डिएक्सनमा निराशापन पनि आउँदैन, किनकि टिम पनि त्यसरी चलेको हुन्छ, आफू मात्रै गर्छु आफू मात्रै जान्छु भनेर पनि हुँदैन। यसमा चाहिँ जसले गर्नु सक्यो उसकै भयो। अब जस्तै बिजनेसहरू गर्ने हरेक कुरामा अब तपाईँ हामी सरकारी जागिरमा हेर्नु भने पावर छ त टावर छ त पावर छ भन्छ नि, जसको छ पावर उसकै छ टावर, जहाँ छ टावर उसकै छ पावर भन्छ। तर डिएक्सनमा चाहिँ त्यस्तो हुँदैन। तपाईँ हामी चाहिँ अब जस्तै म मेरो अपलाइनबाट जोइन भएँ, मैले सङ्घर्ष गरेर मैले मिहिनेत गरेर मैले चाहिँ अघि बढ्नु चाहेँ, अझ गर्छु भनेर चाहिँ निरन्तरता दिइराख्यो भने मेरै अपलाइन पनि ब्याक पर्नु सक्नुहुन्छ, उहाँभन्दा म माथि जान सक्छु। यो चाहिँ सिस्टम यति राम्रो छ, यति धेरै सिस्टम, यस्तो राम्रो सिस्टम भएको कम्पनी चाहिँ मैले अहिले आएर चाहिँ अँगाल्नु पाउँदा, पहिले नअँगालेको मैले पछुतो मान्दै अहिले चाहिँ पाएकोमा धेरै धेरै खुसी छु। अनि मैले चाहिँ मेरो सबै परिवार आफ्नो इष्टमित्रलाई पनि जोइन गराइसकेको छु। मेरै आफ्नै भदैनी पनि चाहिँ एउटा स्टार एजेन्टको पद हासिल गरिसकेको छ, ऊ चाहिँ ब्याचलर पढ्दैछ अहिले।
अनि उहाँहरूले पनि बुझ्दै जाँदा गर्दै जाँदा अझ अहिलेको जेनेरेसनलाई चाहिँ भन्यो भने प्रोडक्टको बारे रिसर्चहरू गरेर हेऱ्यो भने उहाँहरूले हामीले भन्दा धेरै राम्रो तरिकाले बुझाउन सक्नुहुन्छ। अनि एक आपसमा चाहिँ तपाईँ हामी सपोर्ट गर्दै जानेको बुझेको कुराहरू गर्दै जाँदा चाहिँ सहज नै हुने रहेछ। किनकि डेक्सनको प्रोडक्ट नै मैले भने नि अघि हिरा हो, हिरालाई समातेको छौँ हामीले, कसैले केही भन्नु सक्दैन। डेक्सनको प्रोडक्ट चाहिँ प्रोडक्ट मध्ये पनि अरू पनि कम्पनीहरूको राम्रो हो, अर्ग्यानिक हो, तर नम्बर वान मध्ये पनि सबभन्दा बेस्ट नम्बर वान चाहिँ डेक्सनको प्रोडक्ट हो। जहिले पनि म भन्ने गरेको छु, तर डेक्सनको प्रोडक्टलाई चाहिँ नम्बर वान भन्नुलाई, नम्बर वान बेस्ट बनाउनुलाई चाहिँ पहिले तपाईँ हामी चाहिँ आफूले आफूलाई चिनेर नम्बर वान हुनु पर्यो, प्रोडक्टलाई चिन्नु पर्यो, प्रोडक्ट प्रयोग गर्नु पर्यो। अनि चिनेर आफू नम्बर वान भइसकेपछि डेक्सनको प्रोडक्ट त उसै पनि नम्बर वान हुने भयो। किनकि तपाईँ हामी नै नम्बर वान भइसकेपछि प्रोडक्ट त नम्बर वान नै हुन्छ। नम्बर वान भएको मान्छे व्यक्तिले प्रचार गरेको भनेको कुरा प्रोडक्ट चाहिँ यो राम्रो हो भनेर भनिसकेपछि समाजमा त्यो नराम्रो हो, त्यो वहिए, त्यो काम नलाग्नेले भनेको हो त भन्दैन, पक्कै पनि हो, राम्रै हो, राम्रै भइरहेको छ भन्ने हुन्छ। त्यसै कारणले गर्दा आज चाहिँ तपाईँहरूले मलाई धेरै समय दिनुभयो, यति बोल्ने मौका पाएँ। अनि हजुर ग्रेट लिडर सरहरू सामु मैले चाहिँ आफूले जानेको आफ्नो सेयरिङहरू राखेँ। कति चाहिँ कमी कमजोरी पनि भयो होला, मैले चाहिँ भोगेको कुरा आफूले लिएको कुराहरू भने राखेँ, के कस्तो भयो। अब हजुरहरूले चाहिँ गल्तीलाई चाहिँ अझ यो चाहिँ सुधार्नुपर्छ है तपाईँले भनेर पक्कै पनि साथ सपोर्ट सल्लाह दिनुहुनेछ। अनि अझै गर्दै जानुपर्ने, कसरी अघि बढ्नुपर्ने यसमा पनि सल्लाहहरू दिनुहुनेछ भन्दै आजको मेरो कम्ती सेयरिङ, थोरै सेयरिङ चाहिँ समयले पनि बिदा मागे जस्तो छ। लगभग 7:15सम्म मिटिङ, नेपाली समय 7:14 भइसक्यो। त्यसै कारणले चाहिँ फेरि पनि आउने दिनहरूमा हजुरहरू सामु अझ केही कुराहरू जानकारी गरेर अझ प्रोडक्टको बारे चाहिँ खुवाएर कस्तो हुन्छ अरू फिल्डमा जाँदा भन्ने अझ योभन्दा धेरै अनुभवहरू लिएर फेरि पनि आउनेछु, फेरि पनि हजुरहरू सामु चाहिँ आउनेछु, भेट हुनेछु भन्दै आजको मेरो यो सेयरिङलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। केही गल्तीहरू बोले, भुलहरू भए, त्रुटिहरू भए पक्कै पनि क्षमा दिनुहुनेछ भन्दै बिदा माग्न चाहे। हस् त, नमस्कार, ह्याप्पी गुड मर्निङ डेक्सन, धन्यवाद।